शिवा राख्दैछ, एकदम 22 फिटे शिवा हो त्यहाँ।
मेरो छोडेर आधी।
Hello guys, after long time मैले नयाँ भिडियो बनाउँदैछु। के कस्तो हुन्छ तपाईँहरूलाई होइन, हेर्दै जानु होला। म कहाँ कहाँ जान्छु थाहा छैन गाइज। अब म आज दिनभरि घुम्ने हो, यो घुमेको भिडियोहरू तपाईँहरू देखाउँछु। गाडी गाडी म गाडी हारे हाल्नु गाडी तयार म टुर बन्नु गाडी चाहिँ तयार टुर बन्नु दिपु नाइ खाने ढुङ्गा हुने बोटी भए चु गाडी चुप मार्साले त पाङ्ला बङ्गी दिपु नाइ खाने ढुङ्गा हुने ता। दिपु नाइ। रेशम कहाँ जाने हो? कहाँ जाने हो? थाहा छैन यसलाई, नेपाली बोल्न आउँदैन होइन। अब हामी चाहिँ रु भ्यालीमा यस्तो खतरा यस्तो अपलोडिङमा होइन, बाइकमा मामा म अनि मेरो हाम्रो मामाको छोरा हामी तिनजना घुमिरहेको छौँ मस्तले होइन। रु भ्यालीमा घुम्नु एकदम मजा आउँछ। तपाईँहरू पनि बाइक लिएर आउँदाखेरि यस्तो बवाल मजा आउँछ नि होइन। तपाईँहरूले मैले भिडियो नि अघि गरेको भिडियो नि हेरिसक्नु भएको छ, एकदम बवाल हुन्छ। अनि अहिले चाहिँ हामी माथितिर जान लाग्यो। अहिले त्यो बाइकमा एकछिन घुम्छ अनि त्यसपछि माथितिर जान लाग्यो। के कस्तो हुन्छ माथितिर भेट्नुपर्छ गाइस। हुन्छ, हामी अब ट्र्याक्टरमा जाँदैछौँ। हजुर यहाँ छैन, हामी जाँदैछ अब यस्तो ट्र्याक्टरमा सर। ल हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले, हामीले चाहिँ यही ट्र्याक्टरमा आएको थियो तलबाट। अनि यस्तो भइरहेछ यहाँ पानी। ओइ ल ल धेरै दिनपछि होइन, धेरै धेरै महिना भयो नि त यहाँ पानी नपरेको। पानी नपरेर यो वन जङ्गलहरू सब डढेर लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। वन जङ्गल डढेर लाउनु चाहिँ नहुने हो, तैपनि हाम्रो साथीहरूले सबले डढेर लगाइदिएछ। हाम्रो भाइ मुतिरहेछ, ए फाइनली मुतिरहेको मुतिरहेछ गाइज। अनि हामीले त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ यस्तो के भन्ने राम्रो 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 एउटा पर्यटकीय गन्तव्यको हिसाबले एउटा सानो त्यो शिव राख्नलाई त्यहाँ बनाइरहेछ। के कस्तो हुन्छ त्यहाँ गएर भेट्नुपर्छ गाइज। अनि हामी चाहिँ यस्तो पानी सानी बोकेको छ, यहाँ त पानी पाउँदैन। अनि यस्तो छ गाइज बाटो, यही हो। यस्तो बाटोमा डेन्जर तरिकाले हिँड्छ। अघि देखिसक्नु भएको छ तपाईँहरूले होइन, यो कसरी ट्र्याक्टर पनि सेक्सी सेक्सी पाराले हिँड्दै गर्छ पछाडि। है त्यसो के छ, ठिक छ, चलो पार्रा हालो पार्रा आउनुभयो तपाईँहरू? ए बारी खाने हो। ल finally guys, mister puppy hello. ल यस्तो छ गाइज हाम्रो। हामी चाहिँ होइन खासमा भन्नुपर्दाखेरि होइन, यहाँ चाहिँ अनुगमन गर्न आएको कि अध्यक्ष र म चाहिँ हाम्रो अध्यक्ष, उहाँ चाहिँ मसँग आएको चाहिँ अध्यक्ष हो। किनकि होइन अध्यक्ष मसँग हिँड्ने भन्दा तपाईँहरूले सन्देश नसोध्नु होला, म पनि भिआइपी मान्छे हो नि त होइन। यहाँबाट भ्यू चाहिँ बबाल देख्ने गर्छ। यहाँ चाहिँ शिव राख्छ है। अब म गाउँको भ्यू पनि देखाउँछु। फाइनली गाइज यो हो मेट मिस्त्री, यो दुइटा यसको हेल्पर। ए भाइ के हो, ठिक छ? हर्का सामानहरू यी सबै।
मुटु मेरो चोरेर आधी बाटोमै छोडेर नजाउन। अदृश्य कुरा देखाउ म कसरी सक्दिन होला अब त म पनि लुकाउन। बेहोस भए म बुझाउ है तिमी मलाई, मन खोजेछ बाटो जाउन। अदृश्य कुरा देखाउ म कसरी सक्दिन होला अब त म पनि लुकाउन। बेहोस भए म बिउजाउ है तिमी मलाई।
यहाँ पुरा हर्का सामाङहरू छ, सबै श्रमदानमा काम गर्नेहरू हर्का सामाङहरू हुनुहुन्छ, गाइजहरू। अन्डरग्राउन्ड टोइलेट पनि रहेछ यता। अन्डरग्राउन्ड टोइलेटमा मान्छे कसरी जाने हो? यो ढुङ्गालाई माथि उचालेर जानुपर्ने हुन्छ, टोइलेट गर्दाखेरि चाहिँ भित्र जान्छ होइन। बाहुबलीहरूले पुरा फुटाइसकेको छ। यहाँ चाहिँ अब पर्यटकीय हिसाबको लागि चाहिँ एउटा शिव राख्दैछ, एकदम 22 फिटे शिव हो त्यहाँ खानिरहेको त्यहाँ राख्छ गाइज। त्यहाँ चाहिँ अब शिव राख्नलाई यता हाम्रो दोस्तहरूले बनाउँदैछ, के कस्तो हुन्छ होइन। अब शिव राख्दाखेरि नि म तपाईँहरूलाई सानो एउटा भिडियो बनाउँछु। फुल टिप्दैछ हाम्रो कान्छा भाइले। उज्यो गानो हुने त्यो पोतली कुर्यो चाहिँ हुने हो जानु मेन्दो चाहिँ उजो उजो हुने कुनै उचा पाइसक्यो फाइनल्ली। ताङ्लो यस्तो फुल खोज्न हिँडेको गाइज। अब केटीहरूलाई प्रपोज गर्नुपर्ने हुन्छ, आज प्रपोज डे हो। फुल गाइज यस्तो फुललाई अब दिए। फुल खोज्नलाई हामी उहाँ तलदेखि आएको, ट्र्याक्टर चढ्यो, बाइक चढ्यो होइन गाइज। अब यो पालिका भवन, रुबी भ्यालीको पालिका भवन।
हिजो आज तिम्रो मेरो कुराका
आमामा यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यता टुप्पोमा छ कि यता नि सबै देख्ने यो भ्यू नि होइन, उताको साइड नि सबै भ्यू देख्ने, यताको सबै भ्यू देख्ने। यो चाहिँ पालिका नभइकन यो एउटा भ्यू टावर, तपाईँहरूले होइन भ्यू टावर सम्झिनुहुन्छ, यो चाहिँ होइन खतरा।
त राखिरहेछु सम्हालेर मुटु, तर भोलि कतै तिमीले चोरी लाने हो कि भन मात्र तिमीलाई।
यत्रो के हो यो, आज मात्रै बनाएर रहेछ, हिजो कि आजको बनाएर रहेछ। जान मिल्छ कि मिल्दैन? मिल्छ होला, के हुँदैन बिस्तारै होइन। यताबाट स्ट्रेट तुङ, यताबाट होइन, यताबाट गणेश हिमाल त्यही हो। अब अलि हल्का हल्का कुहिरो भइरहेछ, यस्तो बवाल देख्छ होइन। गाउँ भइहाल्यो, अघि मैले तल पनि भिडियो देखाएको थियो। यतातिर होइन बारीतिर छ, यो माथि चाहिँ भ्यू टावर जस्तो बनाउनु रे एउटा लेन्स हालेर होइन, टोटल्ली राम्रो राम्रो खत म त्यहाँबाट आएको। त्यहाँ चाहिँ शिव हुन्छ होइन, त्यहाँ शिव एकदम 18 फिटी शिव, यहाँ चाहिँ पालिका भवन। यहाँ अब चाहिँ एकदम खतरा भ्यू पोइन्ट हो रुबी भ्यालीको लागि। पाङसाङको तल यो भ्यू टावर भ्यू पोइन्ट भनेको यो रुबी भ्यालीको यो गाउँपालिकाको यो भवनमाथि हो। तपाईँहरूले होइन यो माथि यो मेरो पछाडि देखिराख्नु भएको छ, त्यो माथि चाहिँ अब मतलब लेन्स लागेर कति 2-3 किलोमिटर भेट्ने लेन्सहरू राखेर चाहिँ यहाँ एउटा खतरा त्यो लेन्स बनाउन राख्ने रे। अब तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ यहाँ चाहिँ गणेश हिमाल हुन्छ होइन, यहाँ चाहिँ प्यालदर हिमाल हुन्छ, यहाँ चाहिँ खतरा खतरा भ्यू देख्छ होइन। त्यहाँबाट यहाँबाट चाहिँ यहाँ चाहिँ 1-2 दिनमा पछि पानी पर्छ होला, पानी परेपछि यहाँ हिउँ खतरा हिमालहरूमा हिउँहरू खतरा पर्छ, त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि खासमा एउटा कुरो भन्नुपर्दा चाहिँ होइन, आजभोलि यहाँ लास्ट यतातिर लास्ट आगो लागि भइरहेको छ कि यहाँ जताततै केटाहरूले होइन मान्छेहरूले आगो लागिरहेछ, उनीहरूलाई प्रायः जानकारी नभएर आगो लागि गरेर हुन्छ। आगो लागेको कारण चाहिँ यहाँ चाहिँ हुस्सुहरू प्रायः मौसमहरू क्लियर भइरहेको छैन। त्यही भएर तपाईँहरूले होइन भ्यू राम्रोसँग देखाएको छैन। भोलि पर्सि पानी परेपछि म एक दिन खतरा एउटा भिडियो बनाउँछु। यहाँ हिउँ प्रपोज डे हो, सबैलाई प्रपोज डेको एकदम शुभकामना छ होइन। यहाँ चाहिँ होइन प्रपोज डेमा आज एउटा केटी भए भए चाहिँ यहाँ एकदम आएर एकदम चिल्याक्स पाराले भ्यू हेरेर एकदम बस्न, डेटिङ बस्न एकदम सही हुन्छ। किनकि मैले होइन हातमा फुल नै लिएको छ, त्यही भएर फुलसहित मैले यहाँ चाहिँ प्रपोज गर्न पाएँ त एकदम ठिक हुन्छ। मैले मात्र होइन तपाईँहरूले पनि एकदम, किनकि यहाँ चाहिँ यत्रो खतरा भ्यू पोइन्टमा आएर प्रपोज गर्नु भनेको केटीहरूको लागि भाग्यमानी कुरो हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतातिर मोरङ गाउँहरू, यता सेर्तुङ छ, सबै ठाउँहरू छैन। मैले फुल पनि एउटा ल्याएको छु, यस्तो फुलहरू धेरै पाउँथ्यो त आजभोलि पाउँदैन रहेछ। मौसम परिवर्तन भइरहेछ, त्यही भएर यस्तो फुल पायो भने म त थम्बनेलको लागि भिडियो चाहिँ यता फोटो चाहिँ यिनीहरू बनाउँछु है होइन। ठिक छ, अब म तल जानुपर्ने हुन्छ।
मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकाञ्चना गर न है।
हेर्न सक्नुहुन्छ गाइज, हाम्रो बबिन छामीसँग फोन गरिरहेछ। हेर्नु, यत्रो सानो भएर छामीसँग फोन गरिरहेछ।
यो चिङ्गम सर।
यो चिङ्गम।
त?
ल, बेलुकाको समयमा हामी चाहिँ अब यसरी हेरिरहेको छौँ फुटबल खेल्ने गाइज। अनि अब के कस्तो हुन्छ भिडियोलाई चाहिँ अब यतैतिर व्यवस्था गरिदिएँ। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब अनि के के बेल आइकन सबै थिच्नु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि अर्को चाहिँ अब हिउँ पर्न लाग्छ तपाईँहरूलाई होइन, हिउँको छिट्टै भिडियो आउँछ गाइज। अनि ठिक छ गाइज, ल राम्रोसँग हेर्नु। Bye bye guys, see you अर्को नेक्स्ट भिडियो है ल, बाई।